छैनौँ।
तर यो पालिको म्युनिसिपालिटी इलेक्सनमा चाहिँ के कस्तो खाले बाध्यता थियो कि तपाईँले चाहिँ सेयरिङ गर्नु परेको थियो, ताकि बिजेपीलाई पनि दिनुपर्ने थियो, त्यसले गर्दाखेरि काहीँ न काहीँ आँखमा लगाइरहेको छ नि त, यो अब भयो नि त, यो त तपाईँले सुरु त गर्नुभयो नि त होइन र? अनि त्यो काहीँ न काहीँ त त्यो त कम्प्रोमाइजको राजनीति गरेको बिजेपीसँग भनेर त्यो देखिरहेको छ नि त, के कस्तो खाले चाहिँ त्यो एकदम तपाईँको त्यतिखेर चाहिँ?
2020 21-22को नगर पञ्चायतको चुनावमा पनि गान्तोकमा यो त्यही डिपिएच वार्ड हो जहाँबाट इन्डिपेन्डेन्ट त्यति बेला पार्टीगत नभए तापनि तर जो हाम्रो समर्थक थियो डिपिएचमा विथड्र गरेर बिजेपी पार्टीकै बिन्द्या सेन्चुरीलाई हामीले जित्नमा मद्दत गरेका थियौँ। उहाँ बिजेपी समर्थित इन्डिपेन्डेन्ट क्यान्डिडेट उठ्नुभएको थियो। अनि त्यति बेला हामीले हाम्रो एसकेएम समर्थित हाम्रो क्यान्डिडेटलाई विथड्र गरेको थियौँ। प्रेरणा हाम्रो प्रेरणा रसाया प्रेरणा यहाँ
होइन, किन चाहिँ गर्नु परेछ त? किनकि अब क्षेत्र त एसकेएम पार्टी यति डरलाग्दो छ, जनताले त एसकेएम पार्टीलाई मन पराएको हो नि त, यति जमघट यति माया सत्तामा राखिराखेको छ भन्दाखेरि त एसकेएम पार्टीलाई गरेको हो नि त होइन र?
धन्यवाद। एसकेएम पार्टी सिक्किमे जनतालाई मन पराएको छ।
मन पराएको छ, तर मन पराउनुको बावजुद पनि किन बिजेपीलाई चाहिँ होइन तपाईँले खुल्ला छोड दिइराख्नु भएको छ, बिजेपीलाई सपोर्ट गरिराख्नु भएको छ, सिक्किममा चाहिँ बिजेपीलाई चाहिँ अगाडि बढाउनुको लागि उँभो लगाउनुको लागि चाहिँ किन यस्तो के बाध्यता परिरहेको छ?
यो कुरामा हामी आज सिक्किमे जनतालाई धन्यवाद दिन चाहन्छौँ। हामीले लिएको हरेक निर्णयलाई सिक्किमे जनताले साथ अनि समर्थन दिनुभएको छ।
हजुर,
अनि एसकेएम पार्टीलाई सिक्किमे जनताले धेरै मन पराइदिनु भएको छ। 2021-22को म्युनिसिपालिटी चुनावमा पनि हामीले तपाईँको गान्तोकको डिपिएच वार्डमा बिजेपीको समर्थित इन्डिपेन्डेन्ट क्यान्डिडेट बिन्द्या सेन्चुरीलाई समर्थन गऱ्यौँ।
बिन्द्या सेन्चुरी
त्यति बेला एसकेएम पार्टीको समर्थक हाम्रो फाउन्डर मेम्बर प्रेरणा बहिनी हुनुहुन्थ्यो, उहाँले त्यति बेला विथड्र गर्नुभयो र त्यति बेला पनि जनताले हामीलाई सपोर्ट गर्यो, कोही अर्को इन्डिपेन्डेन्ट उठिदिएन। अनि योपालि पनि जनताले हाम्रो पार्टीको निर्णयलाई स्वागत गरेर कोही अरू इन्डिपेन्डेन्ट उठिदिएन। अनि अन्तमा गएर बिजेपी समर्थित अथवा बिजेपीको योपालि त प्रत्यक्ष उम्मेदवारले डिपिएचबाट विजय प्राप्त गर्यो र सिक्किमे जनताले यो एसकेएम पार्टीले चाहिँ यो एउटा दुईटा कन्स्टिट्युएन्सी आफ्नो गठबन्धनको पार्टीलाई दिन्छ भनेर उनीहरू अभ्यस्त बनेका छन्। तर जब सिक्किमको एकताको, सिक्किमको प्रगतिको कुरामा आउँछ, अधिकार रक्षाको कुरामा आउँछ, एसकेएम पार्टीले कहिले पनि सम्झौता गर्दैन भनेर सिक्किमे जनतालाई याद छ। त्यसै कारणले गर्दा हाम्रो पार्टीलाई जनताले समर्थन गरिरहेको छ।
होइन, तर आफ्नो आँगनमा अरूको फुल फुलाइदिनु भनेको त होइन, कहीँ न कहीँ यो लाग्छ नि त, त्यो फुलले त भोलिको दिनमा धेरै जग्गाहरू आफ्नो बीज अझै बनाएर होइन, कहीँ न कहीँ यस्तो हुन्छ कि आफ्नो आँगनमा अरूको मात्रै फुल फुलिराखेको हुन्छ होला नि त। अनि यसले त कहीँ न कहीँ एउटा थ्रेटको पनि देखिरहेको छ। र किन चाहिँ त्यो चाहिँ बारम्बार आउँछ कि साँच्ची नै सिक्किमको यो जुन एसकेएम सरकारले चाहिँ सिक्किमलाई डेभलपमेन्ट गर्नुको लागि चाहिँ केन्द्रसँग केही सम्झौता गरेर नै यो सबै कुरो दिइराखेको हो, किन चाहिँ हो, त्यो चाहिँ एउटा प्रश्न आइरहेको छ।
आँगनको फुलबारीमा कुनै पनि फुल थ्रेट हुँदैन।
हजुर
आँगनको फुलबारीमा तपाईँले यसको बिम्ब जोड्नुभयो, आँगनको फुलबारीमा जुनै पनि फुलले सुवासना दिन्छ अनि त्यसले रङ्गिनता नै दिन्छ र फुल थ्रेट हुँदैन।
हजुर हजुर, फुल थ्रेट हुँदैन, मतलब कि बिजेपी कहिले पनि तपाईँको लागि थ्रेट हुने छैनन्,
मैले भनिहालेँ, फुल थ्रेट हुँदैन।
हुँदैनन्।
हामी काँडा उम्रन दिँदैनौँ। फुल चाहे त्यो पल्लो घरबाट लिएर आँगनमा रोप्नुहोस्, चाहे तल्लो घरबाट लिएर आँगनमा राख्नुहोस्, फुल फुलै हुन्छ। त्यसले आँगनको सुवासना नै बढाउँछ, सुन्दरता नै बढाउँछ, तर त्यो थ्रेट हुँदैन।
मतलब कि भोलिको दिनमा सिक्किम राज्यमा सिक्किमलाई डेभलपमेन्ट गर्नुको लागि, सिक्किमलाई विश्वको नै नम्बर 1 एउटा स्टेट होइन, भारतभरिको भइ भए पनि हुन्छ नि, बनाउनुको लागि चाहिँ केन्द्रसँग मिलेर बिजेपीसँग मिलेर चाहिँ यो हामी देख्नु पाइन्छौँ, सातघाटमा चाहिँ मिलेर डेभलपमेन्टको लागि चाहिँ काम गर्नेछन् सिक्किममा।
यो त हामी छाती खोलेर नै भन्छौँ नि, कसै जस्तो हामी तपाईँको कोठाभित्र भिन्ने कुरा, कोठा बाहिर भिन्ने कुरा गर्दैनौँ।
हजुर हजुर,
हामी छाती खोलेरै भन्छौँ, आज पनि भन्छौँ, भोलि पनि भन्छौँ, केन्द्रमा रहेको बिजेपी सरकारसँग अथवा गठबन्धनसँग हामी मिलेर काम गर्नेछौँ, मिलेर काम गर्नेछौँ अनि मिलेर हामी सिक्किमकै विकास गर्नेछौँ।
विकास हो। तर यसमा एउटा चिज देख्छ कि जुन यहाँ राज्यमा बसेको बिजेपी छ, राज्यमा बसेको बिजेपी जस्तो कि हाम्रो डिआर थापाहरू भयो, उहाँहरूले फेरि यो सरकारको आलोचना गरिरहेको हुन्छन्, तर फेरि केन्द्रबाट आएको जुन छ है प्रतिनिधिहरू उहाँसँग फेरि ट्याप्पे छन् भन्दाखेरि यो चाहिँ अलिकति कन्फ्युजनमा पाइरहेको छ नि, अनौलतामा छ नि त जनताहरू चाहिँ, यो चाहिँ के हो भन्दाखेरि?
किनभने हामीले केन्द्रमा भएको एनडिए सरकारलाई सपोर्ट गर्दैछौँ नि त।
हजुर, एनडिए सरकारमा बिजेपी छ।
केन्द्रमा भएको
हजुर
जो प्रधानमन्त्री श्री नरेन्द्र मोदीजी हुनुहुन्छ, उहाँको नेतृत्वमा रहेको एनडिए सरकारलाई हामी लोकसभाको पटलमा अनि राज्यसभाको पटलमा हामी सपोर्ट गर्दैछौँ।
हजुर हजुर
हाम्रो सपोर्टको महत्त्वलाई उहाँहरूले बुझ्नुहुन्छ।
हजुर
अब यहाँको कसैले हाम्रो विरोध गर्छन् भने उनीहरू केन्द्र सरकारको कुनै पनि प्रतिनिधित्व होइनन्। त्यसैले गर्दा उहाँ स्वतन्त्र रूपले जे बोल्छ त्योसँग हामी सरोकार पनि राख्दैनौँ। हामी हाम्रो खालि कामसँग र हामीले के गर्नुपर्छ, हाम्रो धर्म के हो, हाम्रो कर्म के हो भन्नेसँग हामी सरोकार राख्छौँ। तर अर्को उहाँहरूले अब सिक्किममा भएको उहाँहरूले हामीलाई के भन्छ, कसो भन्छ, त्यो कुराहरूसँग हामी वास्तै गर्दैनौँ, वास्तै गर्दैनौँ।
वास्तै गर्दैन। उहाँले जेसुकै भने पनि उहाँको, तर बिजेपी त बिजेपी नै हो, उहाँ पनि
उहाँहरू स्वतन्त्र छन्, उनीहरूले हामीलाई प्रशंसा गरे पनि हुन्छ, उहाँहरूले हामीलाई रात दिन गाली गरे पनि हुन्छ, उहाँहरूको हामी कुनै सरोकार नै राख्दैनौँ। किनभने हामी केन्द्रको नेताहरूसँग मिलेर, केन्द्रीय मन्त्री महोदयहरूसँग मिलेर हामीले सिक्किमको विकास गर्नु छ। हामीलाई त उहाँहरूको कुरामा हामीलाई अल्मलिनु छैन। हामीलाई केन्द्र सरकारको नेतृत्वसँग मिलेर सिक्किमको विकास गर्नु छ, जो सम्पन्न भइरहेको छ, एकदमै राम्रो प्रकारले अगाडि बढिरहेको छ भने यहाँ रहनुभएका एक दुईजनाले के भन्छन् कसो भन्छन् उहाँहरूसँग हाम्रो सरोकार छैन। अनि भन्नु नै हो भने उहाँहरूको कुराले कुनै महत्त्व पनि राख्दैन।
महत्त्व पनि लाग्दैन। तर योपालि त स्टेजमा त सँगै हामीले साटघाट गरेको देख्यौँ, चिफ मिनिस्टर पनि यहाँको चिफ मिनिस्टर प्रधानमन्त्री सँगै थियो। तर धेरै जे पनि हो प्रेसिडेन्ट हो, अलिकति भए पनि बिजेपीको हो भन्दाखेरि त्यो त त्यति साह्रो त इग्नोर गर्नु त मिल्दैन होला, के लाग्छ? उहाँ पनि त एउटा प्रेसिडेन्टै हो नि त बिजेपीको, जे भए पनि राज्यको यहाँको, त्यो इग्नोर गर्नु मिल्दैन।
अब हेर्नुहोस्, हामी गठबन्धनमा छौँ, हाम्रो शिष्टाचार हो, हाम्रो कर्तव्य हो, गठबन्धनको हाम्रो धर्म हो कि गठबन्धनको सिक्किम राज्यको प्रेसिडेन्टलाई स्थान दिनु, त्यो हाम्रो शिष्टाचार हो।
हजुर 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 धर्म। हजुर शिष्टाचार।
हामीले त्यो शिष्टाचार निभाउँछौँ। अब हामीलाई नै गाली गर्नेहरू हाम्रै चेयरमा आएर बस्नु मनपर्छ मन पर्दैन, यो चाहिँ उहाँहरूको जिम्माको कुरा हो, उहाँहरूलाई त्यसमा हामी हस्तक्षेप गर्दैनौँ।
हजुर।
के तपाईँ आफ्नो उज्जवल भविष्यको लागि सही विश्वविद्यालय खोज्दै हुनुहुन्छ? अब अवसर आएको छ। भारतको प्रतिष्ठित एसआरएम युनिभर्सिटीमा युजी र पिजी कार्यक्रमहरूको लागि एडमिसन ओपन भएको छ। विश्वस्तरीय शिक्षा, आधुनिक क्याम्पस र उत्कृष्ट प्लेसमेन्टका अवसरहरू सहित आफ्नो करियरलाई नयाँ उचाइ दिनुहोस्। आजै आवेदन दिनुहोस् र आफ्नो भविष्य सुरक्षित बनाउनुहोस्। एसआरएम युनिभर्सिटी, जहाँबाट सुरु हुन्छ सफलताको यात्रा। हाम्रो क्याम्पस 5th mile, Tadong, Gangtok, Sikkim. अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।